यो भिडियो सुन्नुहुने अथवा हेर्नुहुने सबैजनालाई जय मसीह छ प्रभु येशू ख्रीष्टको अनुग्रहमा। हजुरको माझमा जो ज्योतिको सन्तान भएर स्वर्गमा हुनुहुने सत्यका आत्मा परमेश्वर प्रभु र हाम्रा उद्धारकर्ता प्रभु येशूमा विश्वास गर्नुभएका विश्वासीजन सबैलाई र आज व्रत गरेर पेन्टिकोस्टल मण्डलीको सबै विश्वासीजनहरूलाई सतर्क गर्न, होसियारी गर्न, प्रभु येशूमा उद्धार पाएर सत्यता र पवित्रतामा पुगेका जनहरू नगिरोस्, नलडोस् र आफ्नो कामलाई कायम रहोस्, राख्न सकेको होस् र सत्यता र पवित्रता चाहिँ नडगमगाओस् भनेर यो सत्य गवाही लिएर आएका छौँ। र प्रभु येशूको वचन र प्रेरित पावलको वचन र पवित्र आत्मा रहनु भएपछि कसरी देखाउनु भयो त मण्डलीको लागि, क्रिस्चियन मण्डलीको लागि कसरी के के देखाउनु भयो भन्ने बारेमा म गवाही लिएर आएको छु। अनि यसमा दोस्रो भाग चाहिँ मध्यस्थमा सिरियसली भन्नुपर्दा विश्वासी जनहरूको आफ्नो आफन्त जो अन्य जातिहरू छन्, अब अन्य जाति भन्नाले गर्दाखेरि गिराएर भनेको त होइन, तर परमेश्वरले विश्वास नगरेको कारणले गर्दाखेरि अन्य धर्म भन्ने कुराहरू पनि आउँछ। र अब अन्धकार र ज्योतिको कुरा गरिएको छ प्रेरित पावलले। प्रभु येशूले जसरी ज्योतिको कुरा गर्नुभयो यूहन्ना 12 अध्यायमा, त्यसरी प्रेरित पावलले पनि ज्योतिको कुरा गरेको छ। अब यो ज्योतिको बारेमा तपाईँले गवाही बाइबलमा हेर्नुहोस्, सुन्नुहोस्, किनकि नयाँ करारमा वचन गुन्द्रुक जस्तो भएको कारणले गर्दाखेरि साग टिपेर सुकाउँछ र खाँदेर गुन्द्रुक हाल्छ, गाजङ गुजुङ हुन्छ। अनि त्यसो भएपछि अगुवा लिडरहरू नै गुन्द्रुक भएपछि त मण्डली चाहिँ कस्तो हुनेछ? त्यसले गर्दा प्रेरित पावलले भन्नुभयो चाहिँ ज्योति, प्रभु येशू ख्रीष्टको ज्योतिसँग अन्धकारको के सम्बन्ध, अन्य जातिहरूको के सम्बन्ध भनेको छ, के सरकार पनि भनेको छ। त्यो भनेको अर्थ चाहिँ उनीहरूसँग सहमति नगर भनेको त खोजेको त होइन, प्रचार गरिनु भनेको छ फेरि। तर यहाँ के गवाही आयो भने एउटा अन्धकारले छोपेको कुरा उज्यालो पहिला चाहिँ लगेर देखाउ, प्रभु येशूको आत्मालाई लगेर देखाउँदा ज्योति निस्केर गयो। ज्योति भन्नु मतलब पुरै ज्योति त होइन, तर पहिला उज्यालो निस्केर गयो, अनि उज्यालो निस्केर गएपछि त सँगै ज्योति पनि गयो, अनि अँध्यारो आएर छोप्यो। यो जो मण्डलीका अगुवाजनहरूले हामी दर्शन देख्नेहरूको गवाही नस्वीकार गरेको कारणले गर्दा एउटा कुरा भनौँ भने अब मृत्यु सङ्गति गर्दा त्यहाँ लिफा आउँछ नि भनेर लिफाको लोभले गर्दाखेरि आज प्रभु येशूले तयार गर्दै गरेको आत्माहरू पनि अन्धकारले छोपिपठायो। अनि जब त्यो अन्धकारले छोप्छ नि, यस्तो अन्धकारले छोपेको देखाउँछ नि पवित्र आत्माले, तब काम छैन त्यहाँनिर। शरीर त मृत्युसम्म सेवा गरिरहन्छ, शरीर बाँचुन्जेल सेवा गरिरहन्छ, तर आत्मा त्यहाँबाट छुट्याउन सक्नुहुन्न प्रभु येशूले। पश्चाताप गरेर पनि काम छैन, किन देखाएको छ नि। प्रभु येशूको आत्माले देखाउनुहुन्छ, पवित्र आत्माले देखाउनुहुन्छ। यस कारणले तपाईँहरू सेवकाई गर्नको लागि अलिकति होसियार हुनुहोस् भनेर नै म यो गवाही लिएर आएको छु। म पेन्टिकोस्टल मण्डलीद्वारा म जेम्स तामाङ, अनि प्रभु येशूको आत्माले र पवित्र आत्माले तयार गर्नुभएको अनुसारले भन्नु हो भने उहाँको अगमवक्ता हो। नयाँ करारमा प्रभु येशूको आत्मा र पवित्र आत्माले दुई आत्माले मण्डलीमा काम गरिरहेको छ। त्यो बारेमा स्पष्ट रूपले प्रार्थनामा देखाउनुहुन्छ, प्रार्थना गरिरहँदा आत्माद्वारा देखाउनुहुन्छ र यही गवाही म लिएर आएको छु। अहिले मण्डलीमा त अगमवक्ता भन्यो भने सबै झुटो अगमवक्ता मात्रै भन्दै जाँदछ। छन छ, झुटो अगमवक्ता पनि सिराएको छ, तर साँचो अगमवक्ताको पनि खोजी त गर्नुपर्छ। त्यो बारेमा म गवाही लिएर आएको छु। तपाईँले ध्यानसित यो भिडियो सक्नेसम्म सुन्नुहोस्। सक्नुहुन्छ भने तपाईँले एउटा बुढो यसो भएको हुन्छ, उँधो फर्केकोलाई चाहिँ छोइदिनुहोस्, अनि अर्को गवाही पनि आउँछ। र म फेसबुकमा पनि हाल्नेछु, किनभने म बोक्ने मोबाइलमा म फेसबुक युट्युब बोक्दिनँ, किनकि नरकको आगोले पछ्याइहाल्छ। त्यस कारणले गर्दा फाल्टो एउटा फाल्टै राखेको छु मैले कम्प्युटर, अनि त्यसैमा चलाउँछु। र तपाईँहरूले पनि धेरै धेरै नराख्नु होला। र हाल्नु चाहिँ म हालिदिन्छु, 1-2 सालको लागि मैले हालिदिनु पर्नेछ, किनकि युट्युब गुगलले चल्नु दिएन। युट्युबमा लगायो कसैले हेर्नु पाउँदैन, न त बन्द गर्छ, स्टप गरेर राख्छ कि के गर्छ। कहिले 3-4वटा सट्ट चलेर जान्छ 3 महिना 4 महिनामा, अनि स्टप भएर रहन्छ, त्यो चल्दैन। अनि गुगलले अहिले क्लिक गरेर राखेको जस्तो लागेको छ, किनकि पहिला अलिकति काम यस्तो भएको थियो, मैले एउटा एप मात्रै डाउनलोड गरेको थियो, अब त्यो एउटा इमेल चल्छ, किनकि उता जुन ब्याङ्कमा दिएको इमेल गुगलमा पनि हुन्छ। त्यस कारणले गर्दा उसले अटोमेटिकली पैसा उठाइदिएछ मेरो, 13 रुपियाँ 14 रुपियाँ 11 रुपियाँ गरेर 4 खेप न 5 खेप कति उठाइदिएछ। मैले क्रेडिट कार्डको नम्बर दिएकै छैन, क्रेडिटबाटै डाइरेक्ट उठाउँदो रहेछ। अनि मैले ब्याङ्कलाई भनेर त्यो पैसा ब्याक गर्नु लगाएँ, ब्याङ्कले ब्याक गरिदियो पैसा। अनि त्यसको रिसले होला युट्युबमा लगाएको चाहिँ चल्नु दिएको छैन। अनि अब फेसबुकमा भए पनि त हालेर अलिक काम चलाउनु पऱ्यो। र अब हामी सरासरी गवाईतर्फ जाउँ। अब प्रेरित पावलको वचन कुन प्रकारको छ त हामी पहिला त्यो सुनेर हेरौँ। दोस्रो कोरिन्थी 6:14 अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। अविश्वासी भनेको प्रभुलाई विश्वास नगर्नेहरू आउँछ। र किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँधेरोसँग उज्यालोको के सरोकार? अब धर्म र अधर्म, अँधेरो र उज्यालोको कुरा आएको छ। अब किन यसो भनेको भने 15मा ख्रिस्टको बेलियलसँग के सरोकार वा विश्वास गर्नेको विषयमा विश्वासको विश्वास नगर्नेसित के सम्झौता भनेर भनेको छ। अब यसमा सबै तरिकाहरू मिलाएको छौँ। अब यसो भनिएको छ भने अब यो कुराले चाहिँ कहाँ पुग्छ भने प्रचार चाहिँ गरिनुपर्छ सबै जातिलाई, यहुदी जातिलाई होस् अन्य जातिलाई होस्, प्रचार गरिनुपर्छ। तर कहाँ चाहिँ होसियार हुनु पर्यो भने अब यहाँ एउटा म गवाई तपाईँलाई दिइहाल्छु, हेर्नुहोस्। किनकि 2013 देखि मलाई सपना दर्शनमा डोर्याउनु हुने चाहिँ प्रभु येशू नै हुनुहुन्छ। जब चाहिँ म सबै परिवर्तन भएर र म परमेश्वरको वचनलाई स्वीकार गरेर म पवित्र छु, तिमीहरू पवित्र हौ, म नै तिमीहरूको परमेश्वर परमप्रभु परमेश्वर हुँ, म पवित्र छु, तिमीहरू पवित्र हौ भनेको छ। परमेश्वरको व्यवस्था चाहिँ उत्पत्ति सृष्टि सुरुदेखि लिएर अनन्तकालसम्मको हो। तर अगुवाहरूले भने चाहिँ मोशाको व्यवस्था चाहिँ संसारतिरको भयो, तर मोशाको जीवनभरि चाहिँ ठिकै थियो, तर उहाँले त्यो भन्ने कारणले चाहिँ के भने होम बलि, मेल बलि, अर्घ बलि, पशु बलि सबै चढाउनु लाए यहूदीहरूलाई। अनि त्यो गर्दै आउँदाखेरि चाहिँ त्यो चाहिँ मोशाको व्यवस्था बनेछ। पहिले तपाईँले यूहन्ना 1:17 मा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ व्यवस्था मोशाद्वारा दियो र अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो भनेको छ। अनि त्यसो हुँदा मोशै व्यवस्था भयो त भन्ने कुरा आयो। तर परमेश्वरले एउटा व्यवस्था दिएको थियो कि इजरायलीहरूलाई, के अरे मिश्र देशबाट इजरायलीहरूलाई निकालेर ल्याउँदाखेरि उहाँले एउटा व्यवस्था दिनुभएको थियो। यो दोस्रो सामुएलकै पहिलो सामुएलमा छ यो वचन, मोशालाई एउटा व्यवस्था दिएको थियो भनेर कि त्यहाँ परमेश्वरले बलिदान चढाउनको लागि इजरायललाई छोडिदिनु भनेको छ। अनि उहाँको जीवनभरिमा ठिकै थियो, चमत्कारको कामहरू पनि भयो र उहाँद्वारा परमेश्वरले भन्नुभएको छ, म परमेश्वर पवित्र छु, तिमीहरू पवित्र हो भनेको छ। अनि परमेश्वरद्वारा बोलिएको वचन चाहिँ परमेश्वरको व्यवस्था हो। यो पुरानोमा होस् नयाँमा होस्, परमेश्वरको व्यवस्था चाहिँ परमेश्वरकै हो। तर मोशाको व्यवस्था भनेको मोशाकै हो। यो बारेमा कसरी हामी जान्ने? प्रभु येशूले भन्नुभएको छ मत्ती 5:17 मा होला, व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्नु भने म आएको हो भन्ने नसम्झ, ती रद्द गर्नु होइन पुरा गर्न आएको हो भनेको छ। परमेश्वरको अगमवक्ताहरू चाहिँ व्यवस्था परमेश्वरको व्यवस्थामा भएको र मोशाको व्यवस्थाद्वारा अगमवक्ता ठहरिएकोहरू चाहिँ दोस्रो पहिलो राजा 18तिर गएर हेर्नुपर्छ के के गरे। दाउरा थुपारेर पशुमाथि राखेर त्यहाँ बलि गराएको छ। त भने यो कुरा हामी जान्नुपर्छ। होम बलि र मेलबलितिर गयो, यस कारणले गर्दा त्यहाँ लेखिएको चाहिँ वचन त्यो रहेछ। र भने परमेश्वरको व्यवस्थाले प्रभुले रद्द गरेको छैन, न त पावलले नै गरेको छ। यस कारणले गर्दा हामी अब यतापट्टि गवाईपट्टि जाउँ। के भयो भने जब म 2021मा न्युयोर्कमा थिएँ, अनि त्यहाँनिर एकजना शेर्पिनी आन्टी भन्ने थियो। अनि शेर्पिनी आन्टी चाहिँ प्रभुमा राम्रो भएको रहेछ, चर्च चाहिँ पेन्टिकोस्टलै रहेछ। अनि दर्शन, स्वर्गको दर्शन पनि उहाँले देख्नुभएको रहेछ। र म घरमा प्रार्थना गरिरहँदाखेरि बेलुका लगेर टक्क मलाई दैलोमा पुर्याएर देखाउनु भयो। अनि देखाउँदाखेरि पलङमै बसेर प्रार्थना गरिराखेको देखायो पहिलोचोटि। दोस्रोचोटि बिहानखेर म प्रार्थना गरिरहँदाखेरि लगेर टक्क दैलोमा लगेर मलाई देखायो। त देखाउँदाखेरि घुँडा टेकेर प्रार्थना गरिराखेको देखायो, यस्तै उज्यालोमा देखायो। अनि ए ठिकै रहेछ, राम्रो रहेछ, अब प्रभुमा प्राण अनि आत्मा चाहिँ तयारी रहेछ भन्ने कुरो मलाई खुसी लागेको थियो। अनि कहीँ न कहीँबाट त्यसरी हामीले जानेनौँ बुझेनौँ भने त्यो प्रकारले काम भएर जान्छ। र हामी स्वर्ग राज्य, नर्क राज्य जो आत्माद्वारा देखेका व्यक्तिले मात्रै होसियार गर्नु सकिँदो रहेछ। तर शिक्षकहरूले चाहिँ वचन मात्रै खोजी गर्दछ, वचन पनि टुङ्गोले खोजी गर्दैन। अनि त्यहाँ मृत्यु सङ्गति गरेपछि भेटी लिफा आउँछ नि त, त्यो छोड्नु भएन नि, बल्ल त मौका परेको कुरा त्यसमा पुग्दो रहेछ। तर हामी स्वर्ग राज्यको दर्शन देख्नेहरूलाई चाहिँ पैसाको लोभ लाग्दैन। काम शैली गर, अन्धकारले नढाकोस्, उज्यालोमा पुगिसकेको आत्माहरू नष्ट नहोस् भन्ने हामी चाहन्छौँ। अब त्यहाँनिर के भन्यो, मैले अगुवालाई भने, मैले उहाँले नै भन्नुभयो फल्ना आन्टीको नाम मलाई थाहा भएन, दाजु मृत्यु भएको छ, मरौमा पनि गयौँ, अनि अब त्यहाँनिर मृत्यु सङ्गति गर्नुपर्ने छ भनेर भन्यो। मैले सुनेँ। अनि मसँग त अब 2013 देखिको कुरा हो, त्यहाँ त 22मा 21को कुरा हो। अनि मैले भने हुनु त हो, ठिकै हो, किनभने यताउता हामीले अन्य जाति भनेर परेको काममा छुट्याउनु त मिल्दैन, काम कुरो चाहिँ गर्नुपर्छ, त्यसैमा प्रेम देखाइन्छ। तर एउटा कुरामा हामी सतर्क रहनुपर्छ, आत्मा लड्नु दिनु हुन्न है, आत्मा र प्राण लड्नु दिनु हुँदैन। त्यसले गर्दा काम सतर्कसँगले गरिनुपर्छ। ठिकै छ, त्यहाँ गर्नुभयो, तर जो आफ्नो उहाँको दाजु मृत्यु भएको छ, ऊ दाजु बुद्धिस्टमा रहेछ, बहिनी क्रिस्चियनमा आएको छ, बहिनी चाहिँ अनि क्रिस्चियनमा आएर राम्रो भएको छ, तर दाजु बुद्धिस्टमा रहेछ, मृत्यु भएछ। अनि दाजुको चाहिँ अब मृत्यु सङ्गति काम गर्नु पऱ्यो। अनि त्यसो गर्दाखेरि सगोपगोमा बरु त्यो घेवा खर्चमा परेको कुराहरू उनीहरूले दिइहाल्नु। अनि यता हामी चाहिँ विश्वासी चाहिँ के गर्नुपर्ने भन्दाखेरि सिधी विधि गरिरहनु हुँदैन। सिधी विधि गरिनु भनेको कुरा चाहिँ मरेको घेवा गरेपछि, मरेको अन्य जातिको घेवा भने विषय घरमा गऱ्यो, अनि त्यहाँदेखि मरेपछि धर्मगुरुलाई अब मरेको नाममा लुगा दिनु, अनि त्यहाँदेखि भेटीहरू दिनु, त्यो गर्नु हुँदैन। सिधी विधि भनेको चाहिँ त्यो हो। आफ्नो आफन्त मऱ्यो, अन्य जाति थियो, नगरिकन त अब किरा नै गरेन भनौँ भने त अब कस्तो खालको विश्वासी भन्ने कुरा हङ्गामा मचिन्छ। अब योलाई यो प्रकारले हामीले मिलाउनुपर्छ। प्रार्थना सभा राख्नुपर्छ। फल्नाको घरमा प्रार्थना छ है आज भन्ने हो, प्रार्थनामा जम्मा गर्ने हो, खानेकुरा बनाऊ, खानपिन बनाऊ, अनि वचन पढ। 21 प्रकाशित वाक्य 21मा भनेको छ, विश्वासीहरूको एकपल्ट मृत्यु हुन्छ, तर अविश्वासीहरूको दुईपल्ट मृत्यु हुन्छ भनेको छ। तर विश्वासी अविश्वासी भनेको छैन, एकपल्ट मृत्यु र दुईपल्ट मृत्यु भनेको छ। अनि विश्वासी क्रिस्चियन जनहरूको एकपल्ट मात्रै मृत्यु हुन्छ, शरीरको मृत्यु हुन्छ, आत्माको मृत्यु हुँदैन। तर विश्वास नगर्नेहरूको शरीरमा मृत्यु हुन्छ अनि आत्मामा पनि मृत्यु हुन्छ, दुईपल्ट मृत्यु हुन्छ। अनि विश्वासी जनहरूको त्यो काम गऱ्यो भने दुईपल्ट मृत्यु हुन्छ। फेरि जब अन्धकारले ढाक्यो नि तब त्यो हुन्छ। अनि त्यसो नघुमाउनुको लागि अनि हामीले यो काम गरिनुपर्छ भनेर मैले भनेको थियो। तर उहाँले के गर्नुभयो, जब त्यो आन्टीको घरमा मृत्यु सङ्गति राख्यो, अनि म पनि जाउँ कि भनेको थिएँ, तर मलाई जानु दिनु भएन, प्रभु येशूको आत्माले जानु दिनु भएन। अब पवित्र आत्मा भन्नाले गर्दा पवित्र आत्मा चाहिँ बढी चाहिँ फेरि शक्ति दिनुमा मात्रै प्रयास गर्दो रहेछ, फेरि यता कुन कुरो गर्नु हुँदैन, कुन कुरो गर्नुपर्छ त्यो कुरामा होसियारी त्यति नगर्दो रहेछ। फेरि कुरा त्यसमा पनि त्यो भिन्नता आयो। तर प्रभु येशूको आत्मा चाहिँ रहनु भएपछि नि छर्लङ्गै छुट्याइदिनुहुन्छ। परमेश्वरले जसरी छर्लङ्गै छुट्याउनु भएको थियो त्यसरी नै छुट्याउनुहुन्छ। म यहाँ धेरै कुराहरू मैले केलाएँ। अब क्रिस्चियनभित्रमा बाइबलमा लेखिएको परमेश्वर र येशू प्रभुको बारेमा र संसार बारेमा सबै बाइबलबाट मैले केलाइसकेँ। भनौँ अब बाइबल थियोलोजी भन्छ, बाइबल थियोलोजी गर्दा उहाँ कलेज जाँदा मात्रै थियोलोजी हुन्छ र हामी प्रभुको दर्शन, स्वर्ग र नर्कको दर्शन देख्ने व्यक्तिहरू अटोमेटिकली थियोलोजी आउँदो रहेछ जब प्रभु येशूको आत्मा रहनुभएछ। अनि त्यसपछि के गर्यो, उहाँले सङ्गति राख्नुभयो। अनि म बेलुका प्रार्थना गरेँ जानुको लागि। प्रार्थना गरेर प्रभुले मलाई जानु दिनु भएन, तिमी नजाऊ त्यो ठाउँमा भनेर भन्नुभयो। हुन्छ प्रभु म जान्न भने। मुस्किल त आफ्नै एउटै मण्डलीभित्र म परेको कुरा हो। अब मुस्किल त पर्छ। हामी अगमवक्ताको जीवनमा धेरै पहिला पनि सङ्घर्षहरू देखेका छौँ अगमवक्ताको जीवनमा, र अहिले पनि भइरहेको कहीँ ठाउँ हुन्छ। अनि हुन्छ प्रभु भने अनि बेलुका म प्रार्थना गरेँ, बेलुकाको डिभिजन प्रार्थना गरिरहँदाखेरि के देखायो भन्दाखेरि उहाँ आन्टीको घरमा हामी सङ्गति पनि बसेको, मैले अघि एउटा कुरा छुट्याएको छु। उहाँ त्यसरी उहाँ प्रार्थना गरिरहनु भएका लगेर म घरमा प्रार्थना गरिरहँदाखेरि उहाँलाई त्यसो प्रार्थना गरिरहेको ठाउँमा लगेर देखाउनु हुँदा दुईचोटि देखायो। अनि म गएर शरीर फिजिकली रूपमा पनि गएर म प्रार्थना गरिदिएँ, उहाँलाई हात राखेर प्रार्थना गरिदिएँ। अनि त्यो सङ्गति राखेको बेलामा चाहिँ के देखायो भन्दा उहाँकै घर अगाडि लगेर मलाई देखाउनु भयो। घर अगाडिपट्टि लगाएर देखायो, बिचमा रोड थियो, रोडदेखि उतापट्टि उहाँहरूको घर, म रोड काटेर गइनँ, रोडदेखि यतापट्टि बसेर म उतापट्टि देखायो मलाई। देखाउँदाखेरि के देखायो? यस्तो यी यस्तै कालो देखायो। तर कसरी देखायो भने त्यहाँनिर देखाउँदाखेरि यस्तो उज्यालो, अहिले मलाई देखिरहेको छ, यस्तो उज्यालो सट्ट निस्केर गयो, उज्यालो निस्केर गयो। अनि त्यहाँदेखि गएपछि कालो पुरा यस्तै कालोले च्याप्पै आएर ढाक्यो। पहिला त घर देखेको थियो, तर यो कालोले ढाकिसकेपछि घर देखेन, घर देखेन, पुरै अन्धकार भयो। अनि त्यहाँनिर प्रभु येशूको रूप देखेँ मैले। प्रभु येशू त्यहाँनिर होइन, यता मेरै अगाडिपट्टि प्रभु येशू उभिएको देखेँ। अनि उहाँले आँखाबाट आँसु तुरुरु चुहाएको देखेँ। किनकि 2013 को जुलाई महिनादेखि मैले पुरा जीवन परिवर्तन भएर परमेश्वरको वचन लेवी 11:7, 1 2 3 4 44 45 अनि 47, 37 यो वचन पढेर स्वीकार गरेर मैले त्यो कुराहरू अलग गरेँ, नखानु भन्ने कुराहरू मैले अलग गरेँ, खान छोडेँ। अनि त्यहाँदेखि मेरो पवित्र आत्माको बप्तिस्मा भयो। अटोमेटिकली म बेलुका प्रार्थना गरिरहँदाखेरि पवित्र आत्माको बप्तिस्मा यो प्रकारले भयो। म घुँडा टेकेर प्रार्थना गरिरहेको थिएँ, रे म क र बस रे क र ब प प प प रे D D T T T T T T T र र र र र र र र ब प प भनेर यसरी प्रार्थना गरिरहेको थिएँ। भरे बिउजिँदा म आफै छक्क परेँ, अरे यो कुन भाषा बोल प्रार्थना गरेँ मैले भन्दा र भरे सम्झिँदाखेरि पवित्र आत्माको बप्तिस्मा रहेछ। मत्ती 3 अध्यायको 11 मा भनेछ, म त तिमीहरूलाई पश्चातापको लागि, पाप क्षमाको लागि पानीले बप्तिस्मा दिँदैछु, तर म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेछ। यो वचन चाहिँ खेर गएको छैन, हामी दर्शन देख्नु रह्यो। अनि पवित्र आत्माको बप्तिस्मा भयो। त्यसको 2-3 दिन पछाडि चाहिँ राति 12:30 भइसकेको थियो। म त्यतिखेर कम्पनीको काम गर्दै थिएँ, हाइड्रो प्रोजेक्ट कम्पनीमा पाइप फिटर गर्दै थिएँ। 2013 कुरा हो। अनि राति सपना के अरे निन्द्रा पट्टिकै लागेन, उठेर प्रार्थना गरिआएँ, घुँडा टेकेर प्रार्थना गरेर सुतेँ। सुतेको 1:30 बजी भएको थिएछ उठेर टाइम हेर्दा। त्यतिखेर म त पलङमै उठेर बसिराखेको रहेछ अरे। जब प्रभु आउनुभयो, प्रभु येशू आउनुभयो, रूप हेरेँ, लुगा हेरेँ, सबै उहाँ येशूकै हो। अनि उहाँ आउनुभयो अनि आएर बाइबल खोल भन्यो, बाइबल खोलेँ। फिलिपी 3 अध्याय पढ भन्दाखेरि फर्केर जानुभयो। अनि के रहेछ भने फट्ट बिउजेँ म त्यहाँदेखि, उहाँ जानुभएपछि बिउजेँ, उठेर पढेको म परिवर्तन भएको वचन त त्यहाँबाट छ, प्रेरित पावलले लेखेको छ, जति मेरो निम्ति लाभदायक थियो त्यो मैले ख्रीष्टको निम्ति हानि ठाने भनेर लेखेको छ। अनि त्यहाँदेखि त्यो वचन कठा गरेँ, सुतिनँ, अरू वचन पढेर भए पनि मैले उज्यालो पारेँ, किन सुत्नु हुँदैन, दुष्टले फेरि अरू सपना दिन्छ भनेर सुतिनँ। र अनि यो वचनलाई मैले स्वीकार, गभीरलाई स्वीकार गरेँ। अनि त्यहाँदेखि त गरी नगरी कहिले न कहीँ प्रभु येशू देखा परिरहनु छ सपनाबाट। अनि मलाई सपना दर्शनमा डोर्याउनु हुने उनी येशू प्रभु हुनुहुन्छ। पवित्र आत्माले हाम्रो आत्मालाई निकालेर लान्छ, देखाउनुहुन्छ। अनि देखाउँदाखेरि देखा पर्ने चाहिँ प्रभु येशूको प्राण हो। खास गरी हामी सपनामा देख्दा सबै पशु प्राणी, गाई बस्तु, कुखुरा बाख्रा देख्छौँ नि, मान्छे देख्छौँ होइन। मान्छे शैली कहाँ सुतिरहेको छ, कहाँ देखिन्छ उसको प्राणलाई। अनि सबै पशु प्राणीले प्राणी भनिन्छ, त्यसै कारण मान्छेको पनि प्राण हो रहेछ। अनि यसै गरिकन त्यहाँदेखि मलाई डोर्याउनु भएको सपना दर्शनमा। र अब यो सपना दर्शन गर्नु हुँदैन भन्ने क्रिस्चियनमा छ, चलन रहेछ, गर्दछ, दर्शनको कुरा गर्नु हुँदैन, सपनाको कुरा गर्नु हुँदैन भन्ने रहेछ। तर परमेश्वर स्वर्गमा हुनुहुने सत्यका आत्मा परमेश्वर र आत्मा येशू प्रभुको पवित्र आत्माको काम शैली नै सपनाबाट बढी देखाउँदछ। त्यसै कारण याकुबको छोरी योसेफलाई सपनामा डोर्याएको थियो। तपाईँले उत्पत्ति 37 को 5 to 9 सम्म हेर्न सक्नुहुन्छ। सपना दर्शन दिएर चाहिँ 7 वर्षको अनिकाल ल्याउँदै थिएछ। 7 वर्षको अनिकाल चाहिँ प्रभु परमेश्वरको आराधना नगर्ने अन्य जाति यहुदीहरूको लागि त्यहाँ अगमवक्ता खडा गर्दै रहेछ। अनि सबैजनाले उहाँको दर्शनलाई स्वीकार गर्नुपर्ने थिएछ, गवाही र दर्शनलाई। अनि त्यहाँ के भएको रहेछ भने दाजुभाइ योसेफ चाहिँ सपनामा खेतबारीमा गयो अरे, उहाँको सपना। अनि खेतबारी गएर धानको बिटा बाँधे अरे। बाँधेपछि भाइको चाहिँ कान्छाको चाहिँ धानको बिटा खडा भयो अरे। अनि दाजुभाइको बिटा चाहिँ आएर त्यहाँ दण्डवत गरे अरे भनेको छ। अब हामी अगमवक्ताहरूले मात्रै केलाउँदो रहेछ यो चाहिँ। अरूले त मिश्र देशमा लगेर प्रधानमन्त्री बनायो योसेफलाई भनेर त्यतापट्टिको मात्रै कुरा हुन्छ। सबै प्रधानमन्त्री बनाउने मात्रै गएको छ मण्डलीमा, त्यसै सुन्छौँ हामी। कतिजना प्रधानमन्त्री बन्न चाहन्छ, परमेश्वरले प्रधानमन्त्री पनि बनाउँछ भनेर भनिरहेको छ। त्यहाँ त अब मिश्र देशको लागि त्यो राजाको सपना केलाइदिएर 7 वर्षको अनिकालबाट बचाइदियो नि त। अनि उसलाई त्यही पद प्रधानमन्त्रीको पद दिइहाल्यो, त्यो ठिकै छ, उहाँको काम अनुसारले पाएको हो। तर यता हामीले हेर्दाखेरि चाहिँ 7 वर्षको अनिकाल चाहिँ कसरी आयो त भन्दाखेरि चाहिँ योसेफको कुरा सुन्नुहोस्, इजरायलीहरू सतर्क रहोस्, होसियारी होस् र 7 वर्ष अनिकालको लागि चाहिँ अन्न बाली तयार गरोस्। अनि तयार गरेर अनि तयार गरिसकेपछि अनि अनिकाल सुरु हुन्छ। प्रभु परमेश्वरको आराधना नगर्नेहरू अनिकालले अब सिकिस्ती हुन्छ, अन्न बाली किन्न त्यो इजरायलीको पासमा जान्छ। अनि जहाँ प्रशस्त अन्नबाली देखेपछि चाहिँ यिनीहरूले सेवा गरेको परमेश्वर त साँच्चीकै परमेश्वर पो रहेछ त, अन्नबाली दिने होसियारी गराउने पो रहेछ त, हाम्रो पासमा त हेर्छ अनिकाल लाग्यो, खाने भोजन छैन भनेर सबै जातिले परमेश्वरको आराधना गरोस् है भनेर अगमवक्ता तयार गर्दै थियो योसेफ, याकुबको छोरो योसेफलाई। दोस्रो सपना दोहोरिलो पार्नको लागि दिएको रहेछ। सपना त्यो पहिला सपना देख्दाखेरि बताउँदाखेरि दाजुभाइले बताइदियो, हामीले सिकाउँछ लगेर खाँडामा हालिदियो। अनि फेरि उसले अर्को सपना देख्यो, त्यहीँ ऊ देख्यो कहाँ देख्यो, अर्को सपना बताउँदाखेरि त्यहाँबाट निकालेर मिश्र देशमा लगेर बेचिदिइहाल्यो, पोथिमरको घरमा लगेर बेचिदिएको रहेछ। अनि अगमवक्तालाई जहाँ जान्छ त्यहीँ अनन्त जीवनको आशिष हुन्छ। तर अगमवक्ताको कुरा नसुन्नेहरूको चाहिँ गुन्द्रुक जस्तो सेवकाई हुँदो रहेछ, अनि त्यो गुन्द्रुक कुहिएर जान्छ। त्यस्तै देख्यौँ। त्यस कारणले गर्दा सुन्नुहोस् ध्यानसित। अब त्यहाँ के भयो भने त्यति भएपछि प्रभु यीशु रुनु भएको मैले देखेँ, किनकि दोहोरिलो पार्न मैले पहिला गए पनि बताएँ तपाईँलाई। अनि प्रभुले भन्नुभएको छैन र वचनमा यूहन्ना 14:21 भनेको छैन, जसले मेरो आज्ञा पालन गर्छ त्यसमा म आफैलाई प्रकट गर्नेछु भनेको छ। म आफैलाई प्रकट गर्नेछु। उहाँ स्वर्गमा जाँदै हुनुहुन्छ, फेरि भन्छ पृथ्वीमा म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु भनेको। स्वर्गमा त्यसलाई पनि स्वर्गमा लगेर म प्रकट गर्छु भनेको छैन। पछाडि दिनमा म मेरो मण्डलीमा म आफैलाई कसरी म प्रकट गर्छु भनेर उहाँलाई पहिल्यै के भन्छ कम्फर्टेबल भन्छ इङ्ग्लिसबाट, कन्फर्म भइसकेको थियो रहेछ। पछाडि दिनमा म प्राणमा भएर म देखा पर्छु, आत्मा भएर म आत्मा रहेर काम गर्छु भनेर पहिल्यै त्यो भइसकेको छ। अब यता 23मा हेऱ्यो भने जसले मलाई प्रेम गर्छ त्यसलाई मेरो पिताले प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्नेछु र हामी आउनेछौँ र त्यस कहाँ बास गर्नेछौँ भनेको छ। त्यस कहाँ बास गर्नेछौँ भनेको छ। उहाँ बास गर्नुभएको छ, चुप लागेर बस्नुहुन्छ र यस कारण प्रेरित पावलले पनि के भनेको छ यहाँनिर दोस्रो कोरिन्थी 3:17 प्रभु आत्मा हुनुहुन्छ, प्रभु आत्मा हुनुहुन्छ भनेर भनेको छ। अनि त्यहाँदेखि अब हिजोआजको मण्डलीमा प्रभु आत्मा हुनुहुन्छ भनेर भन्दै हुन् छैन।
अनि अब दर्शनको कुरा आयो। मैले सपनाको कुरा गरेँ। परमेश्वर र येशू प्रभुको शैली नै सपनाबाट बढी देखाउनुहुन्छ उहाँको महिमाको कामहरू, शक्तिको कामहरू। किन आत्मा बाँचेको छ नि त, शरीर बाँच्यो, आत्मा बाँच्यो। अनि उहाँले प्रेरित पाउलले दर्शनको कुरा गरेन होला र फेरि सपनाको चाहिँ गरेको भेटाएको छैन, तर सपना पनि देख्थ्यो होला, तर सपना त्यो बेला केलाउनु उहाँलाई अलि मुस्किल पऱ्यो होला, तर दर्शनको कुरा गरेको छ। तपाईँले गलाती 3:2 कतिमा हेर्न सक्नुहुन्छ, कोरिन्थी 2 अध्याय 3 अध्यायमा गएर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर के भनेको छ, म त्यो मण्डलीमा त्यहाँ धेरै विकृत आयो, परिवर्तन, अब संसारको कुरालाई छोडेर परिवर्तन भएर प्रभुतिर हुनु त होइन, झन् परिवर्तन भएर संसारको कुरालाई स्पष्ट रूपले मङ्गलसूत्र लगाउनु, हरियो पोते, पालिस पोते भन्छ, पालिस पोते माला एउटै पनि लाउनु हुँदैन रहेछ, तर उहाँहरूले पालिस पोते भन्छ, के के पोतेहरू आमाहरूले लाउनु थाल्यो। अनि यहाँ यो पोते लाउनु, मङ्गलसूत्र लाउनु हुँदैन, विवाहमा प्रभु नपाउने विवाहमा मात्रै गरेर लाउने हो, यो लाएको कुरामा अन्धकार देखाउँछ, लाउनु हुँदैन भन्दा त्यहाँको मण्डलीको अगुवा पास्टर झनै रिसाइहाले, के के लाउँछ के के लाउनु हुँदैन त्यो सबै खोज्ने काम हाम्रो होइन भनेर भन्नुभयो उहाँले। आइतबारको वचन छाड्दा यस कारणले गर्दा यहाँ भनेको छ, यसै कारणले गर्दाखेरि के हुन्छ भने प्रेरित पाउल जब येशू प्रभु ज्योतिमा उभिएर उहाँलाई लडाउनु भयो भुइँमा, प्रभु को हुनुहुन्छ त भन्दा नासरको येशू म नै हो, मलाई किन सताउँछौ भनेको छ। अनि त्यहाँदेखि प्रभु चाहिँ यस्तो रहेछ भन्ने कुरो उहाँले थाहा पाएर प्लाट्ट विश्वास गरिहालेको छ, थपक्कै होइन, प्लाट्ट होइन थपक्कै विश्वास गरेर सरी। र अनि यहाँ के भन्नुभयो त्यसपछि के भन्दै जानुभयो भने प्रेरित 22:18 यरूशलेममा गएर त्यो गवाही दिनुलाई यरूशलेममा पठाएको थियो, तर यरूशलेममा गवाही दिँदाखेरि यहुदी गुरुहरूले स्वीकार गरेन। नगरेको खण्डमा प्रभु यीशुको आत्माले के भन्छ भने यरूशलेमबाट निस्किहाल, किनभने मेरो विषयमा दिएको गवाही तिनीहरूले ग्रहण गर्ने छैन, तिनीहरूले ग्रहण गर्ने छैन भनेर र त्यहाँबाट निस्किहाल भनेर। अब यो त्यतिखेर मात्रै भयो त, यो त अब 2024 26 बितिसक्यो, तर हिजो आजको समयमा पनि क्रिस्चियन मण्डलीमा यो गर्नु हुँदैन हो भन्दाखेरि सल्लाह दिँदा पनि मान्दैन। त्यो त व्यक्तिगत सल्लाह पो दिएको त मैले, मण्डलीमा उभिएर सबैको मण्डली बिचमा बसेर यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्दा त झन् साह्रो हाँगामा मचिन्छ। त्यस कारण हामी दर्शन देख्नेहरूले पनि धेरै कुराहरू ख्याल गर्नुपर्छ। अगुवाजनलाई सल्लाह दिनुपर्ने कुराहरू चाहिँ मण्डलीको बिचमा बसेर होइन, व्यक्तिगत बसेर सल्लाह दिनुपर्छ। अनि सल्लाह दिनुको लागि मैले घरमा होइन बाहिरै भेटेको ठाउँमा मैले सल्लाह दिएको उहाँलाई, किन घरमा त उहाँलाई मैले म प्रभुको दर्शक भएँ, स्वर्ग नर्कको दर्शनहरू देख्दै आएको छु र त्यसबारेमा म तपाईँलाई सल्लाह दिनुको लागि र शक्तिशाली चङ्गाई सेवा पनि गर्नको लागि रोगी बिरामी निको पार्यो भने मात्रै मण्डली चाहिँ थपिन्छ, नदेखि हामीले बोलाएर ल्याउँछौँ, चङ्गाई नै नदेख्दाखेरि उनीहरू फर्केर जान्छ। हो, हामीसँग चङ्गाई छ, जस्तै क्यान्सरको बिमारहरू चटचट निको पार्ने, पग्ला निको पार्ने शक्ति त छ, तर म पास्टर भइनँ, अगमवक्ता मात्रै भएँ। अगमवक्ता भएर त्यहाँ जतासुकै बोलाएर प्रार्थना गरिरहनु हुँदैन, ठाउँ चाहिन्छ। अब बाहिरको लागि त हामी सक्छौँ, बाहिर त भेटेपछि प्रार्थना गरिदिन्छौँ मौका पायो भने, तर चर्चभित्र बोलाएर प्रार्थना गरिदिनु हुँदैन। त्यसले गर्दा तपाईँले गर्नुभयो भने हुन्छ भनेर साथ दिनुको लागि के साथ दिन सक्छु म। र त्यो सल्लाहको लागि म त व्यक्तिगत सल्लाहको लागि म तपाईँको घरमा आउँछु, तपाईँको घरमा आएर म तपाईँसँग सल्लाह गर्छु भन्दाखेरि उहाँले टाइम नै छैन, समय नै छैन, कहिले पनि मिटिङ छ, उता मिटिङ छ, उता। मैले कतिवटा मिटिङ छ हौ तपाईँको, कतिवटा ठाउँमा जान्छ हौ मिटिङ पनि भनेँ मैले।
जहिले मिटिङ, जहिले मिटिङ, जहिले मिटिङ, सल्लाह दिने समय छैन भनेर सल्लाह भन्दा पनि अह भएन, सल्लाहै दिनु भएन मलाई। मेरो घरमा आउनुहोस् न सल्लाह गर्नु, अथवा म आउँछु नि त सल्लाह गर्नु, छैन त्यो। त्यसले गर्दा अन्धकारले डोर्याएको अगुवाहरूले गरेको सेवकाई चाहिँ हुँदैन। त्यसै कारण परमेश्वरले के भन्नुभएको छ यहाँ, के भन्नुभएको छ भने मत्ती 15को 13मा, अनि अन्ध अगुवाहरू हुन्। यो भनेको पहिला चाहिँ स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ, उखेलिनेछ। अनि यहाँ 14मा के भने, अनि अन्ध अगुवाहरू हुन् र अन्धले अन्धलाई डोर्यायो भने दुवै खडलमा पर्छ। खडल चाहिँ यो हो, यस्तो उज्यालो आउँदैन, आउनु सक्दैन अशुद्ध र अपवित्रले गर्दाखेरि, अनि अन्धकारले ढाकी पठाउँछ। अनि त्यसकारण यता ज्योतिको त कुरा रिसिभ गर्नै मान्दैन, किनकि म 2014देखि चाहिँ 2014को भनौँ अगस्त महिनादेखि चाहिँ स्वर्ग खुलेको देख्यौँ, स्वर्ग राज्यभित्र पुग्यौँ, प्रभु येशूको राज्यमा पुग्यौँ। त्यहाँनिर आत्माले चाहिँ अन्य भाषामा पट प्रार्थना गरिरहेको देख्यौँ। अनि एकपल्ट नरक देखाउनुहोस् मलाई भनेर प्रार्थना पहिलाबाट गरिरहेको थियो, नरकमा लगेर देखाएको थिएन। अनि मैले अलिकति काम कसो गर्दछ भनेर हेरेँ। बेलुका दिउँसो डोरी काट्यो अरे, घाँटीमा नापेँ, अनि यतिले चाहिँ झुन्डिन्छ भनेर ठिक्कै नाप्यो अरे चाहिँ टक्कसँगले त्यो डोरी राखेँ, प्रार्थना गर्ने छेउमै राखेँ। अनि अब नर्कको कुरा देखाउँदैन, अब मण्डलीमा भन्दा पनि मान्दैन, अब मण्डलीमा बसेर सेवा गर्नु साह्रो छ, बरु उठाउनुहोस् प्रभु मलाई, नदेखिदेखि म झुन्डेर मर्छु भनेर प्रार्थना गरेँ अरे। डोरी पनि मसारेँ। अनि त्यसरी प्रार्थना गरिरहँदाखेरि एक झल्को नरक मलाई देखायो। त्यो चाहिँ अब मरिस्, झुन्डेर मरिस् भने त्यही ठाउँ जान्छस् भनेर देखाएको। नरकलाई देखाउँदा आत्माहरू त कति हो कति हो, आगोमा खोले उम्लेको जस्तो, आँटाको खोले पकाउँदा, कोदोको खोले पकाउँदा कसरी उम्लिन्छ होइन, फतफत परेर त्यस्तै फतफत परेर उम्लिरहेको छ, पहेँलो पहेँलो आगो। अनि त्यहाँ फत्किरहेको छ आत्माहरू त पुरा पा पक्रेर पकाउँदा कसरी उम्लिन्छ त्यसरी उम्लिरहेको छ। त्यति भयो मलाई काम पुग्यो। बरु दुःखै गरेर खान्छु, सेवा गर्छु, नरक चाहिँ जाँदिनँ भनेर। तपाईँहरू 5 वर्षभित्रमा 8 चोटि भइसक्यो त्यो स्वर्ग देखायो, स्वर्ग राज्य देखाएको मात्रै 8 चोटि देखायो, नरक एक झल्को देखायो। किनकि हामी मसला ससला थप्दैनौँ, जो छ त्यही मात्रै भन्छौँ, जो भएको थियो त्यो मात्रै देखाउँछौँ। प्रभुले भनेछ मत्ती 5:37मा, हो भने हो, तिमीले भनेको कुरो चाहिँ हो भने हो, होइन भने होइन, झुट त्योभन्दा बढ्ता चाहिँ झुटो के अरे दुष्टबाट आउँछ भनेछ। अनि झुट्टो गवाही नदे भनेछ मत्ती 19:18मा होला, झुटो गवाही नदे भनेर। झुटो गवाही दिनु, झुटो गवाही दियो भने हामी सिधै नरकमा लगेर देखाइहाल्छ, अन्धकारले छोप्नु आउनु थाल्छ। त्यसले गर्दा मैले तपाईँलाई गवाही पनि बताएँ र तपाईँहरूले सेवकाई गर्दा अब यो समाधान गर्नुपर्छ। र तपाईँले सेवा गर्दा के गर्ने त? विश्वासी जनहरूको आफ्ना आफन्तहरू, बाउआमाहरू हुन्छ, काका काकी हुन्छ, दाजुभाइ हुन्छ। अब तिनीहरूको छेउमा हामीले त गरेनौँ, घेवा गरेनौँ भन्दाखेरि त हुँदैन, गरे नै भन्नु पऱ्यो। तर गर्दाखेरि चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि तपाईँहरूले अब यो चाहिँ कुरा चाहिँ मण्डलीले सुन्नुभयो भने पास्टरजनलाई सेयर गरिदिनु, मेसेन्जरबाट आएको सेयर गर्दाखेरि तपाईँको मेसेन्जरको नाम जाँदैन, जसले हालेको थियो उसको मात्रै नाम जान्छ। यो मैले धेरैलाई गरेँ, मैले धेरैलाई मेसेन्जरबाट सेयर गरिदिएँ। सेयर गर्दाखेरि पछाडि मैले तपाईँलाई भिडियो पठाएको थिएँ, मैले तपाईँले त पठाएको छैन त भन्छ, आउन त आयो तर तपाईँले त पठाएको होइन त भनेर भन्छ।
अनि मैले विचार गर्दा पनि अब मेरोमा आएको थियो, मेरो फेसबुकमा आएको थियो, अनि मैले उता अर्को सेयर गरिदिँदाखेरि अर्को गएन रहेछ। ए होइन, मतलब मेरो नाम नजाँदो रहेछ। त्यसले गर्दा तपाईँले आफ्नो पास्टर जनलाई पनि देखाउनुहोस्। इम्पोर्टेन्ट चाहिँ ख्रिस्ट येशूको सेवा म गर्छु, म मण्डली खडा गर्छु भन्ने सेवा गर्ने अगुवा पास्टर जनले चाहिँ यो गवाही स्वीकार गर्नुपर्छ। र उहाँले नभेटमा तपाईँ मण्डली हो, ख्रिस्टको मण्डली अङ्गाहरू हो, र तपाईँले भेट्नुभयो पास्टरलाई पनि सेयर गरिदिनुहोस्, एल्डर डिकन प्रचारकलाई सेयर गर्नु। यदि यो कुराहरू स्वीकार गर्दैन भने अनन्त जीवन चाहिँ मुखमा मात्रै छ, पछाडि शरीरको मृत्युपछि स्वर्ग जाने म छैन, किनकि म त यो प्रकारको भएँ। प्रकाशित वाक्य 2:17 के भन्नुहुन्छ, गुप्त मन्नाको भागहरू दिनेछु र सेतो पत्थरमा लेखिएको नाम लेखेको सेतो पत्थर दिनेछु, तर पाउनेले बाहेक कसैले थाहा पाउँदैन भने। अब सपनामा पाउँछ, कसरी थाहा पाउने? अरूले होइन, आफूले मात्रै थाहा पाउँछ। फेरि उता भनेको छ बिहानको तारा दिनेछु भनेको छ। 26, 27मा गएर हेर्नु, 26मा हुनुहुन्छ, बिहानको तारा दिनेछु। अब यो काम कसरी भयो, कहिले भयो, म तपाईँलाई छोटो गवाही दिनेछु। हेर्नुहोस्, जब त मैले सुँगुर पनि छोडेँ, सुँगुर मैले उताबाट छोडेर आएको थियो, भैँसी नगर छोडेसम्म मैले अनेल त म थिएँ, तर मैले अमेरिकामा आइपुगेपछि भैँसी मासु पनि छोडेँ। मैले एकजना अगमवक्ती थियो, उहाँ इन्डिया देशको सिक्किमको मङ्गन डिस्ट्रिक्टमा थियो अगमवादिनी, चङ्गाइको सेवा पनि गर्थ्यो र अगमवाणीको कामहरू पनि मण्डलीमा स्पष्ट रूपले गरिरहेको मैले त्यहाँ भेटाएर उहाँको फोन नम्बर लिएर आएको थिएँ। मैले अमेरिकामा आएर फोन गरेर सोद्धाखेरि भेटाएँ, मैले पक्का थाहा पाएँ। प्रभु पाएपछि मैले बुझेपछि मैले सुँगुर भैँसी खान छोडेको, अनि त्यहाँदेखि चाहिँ म दर्शन ब्रेन भएँ र अनि म चङ्गाई सेवा पनि गर्दैछु भनेको थिएँ। बरु शक्तिशाली चङ्गाइको सेवा गर्नुहोस् न तपाईँले। दर्शनको कुरा गर्नु, प्रार्थना गर्दा दर्शन देखाउँछ, त्यो दर्शनको कुरा लिनुहोस्। उहाँ प्रेरित पावलले के भन्छ, यरूशलेममा ध्यानमग्न भइरहेको थियो अरे। ध्यानमग्न प्रार्थनामा ध्यानमग्न भइरहँदाखेरि प्रभुको आत्माले तिमी यरूशलेमबाट निस्केर गइहाल भनेर। अहिले विश्वासीको बिचमा त्यसो भन्दाखेरि विश्वासीको बिचबाट निस्केर जा भन्ने त प्रभुले येशूले दिने पवित्र आत्मा होइन, प्रभु येशूको आत्मै होइन भन्ने कुरो गर्ला। तर त्यहाँ विपरीत काम भएको हुनाले दिएको गवाही नस्वीकार गरेको कारणले गर्दा त्यहाँबाट निस्केर जाऊ भनेको छ। त्यसै गरेर मैले पनि त्यो मण्डलीहरू छोडेर आएँ। जर्जियामा मण्डली छोडेर आउनु पर्यो, किनभने अगुवाजनको बुढीको नामै देउकी रहेछ। अनि त्यो उसको लागि त्यो अब प्रभुको आत्मा र पवित्र आत्माले देखाउँदाखेरि यस्तै देखाउँछ उसको त्यो आत्माको रूप, आत्माको रूप भन्नु प्राण हो, देखाउँदाखेरि। अनि मैले भने तपाईँको नाम फेर्नुहोस् ल, यो नाम जीवनको पुस्तकमा लेखिँदैन, जीवनको पुस्तकमा लेखेन भने नरक फालिन्छ प्रभुले आफैले। त्यसले गर्दा जीवनको पुस्तक स्वर्ग जाने चाहना पक्का छ, अनन्त जीवन अप्नाउन खाँचो छ भन्ने सोच्नुहुन्छ भने अर्को नाम राख्नुहोस्। सिटिजनको नाम सिटिजन बोकेर लाँदैन, सिटिजनको नाम आइडीको नाम त्यहीँ रहन्छ, तर जुन शैली नाम छ प्रभुले लेख्नुहुन्छ भनेर पास्टरबाट सल्लाह गरेछ। सल्लाह गर्नुपर्छ, ठिकै हो। तर उहाँले सल्लाह पाएपछि के भएछ, यो भाइले चाहिँ किन चाहिँ झुटो बोल्दैछ भनेर त्यतापट्टि गएछ, नाम ठिकै छ त भनेर सोचिरहेको। अनि पछाडि भेटेँ म, उहाँको घरमा जानुपर्ने काम भयो र उहाँको घरमा अर्को काम लिएर गएको थिएँ म। र जाँदा भाइ तिमीले त ढाँट्दो रहेछौ भने, अँ पास्टर मैले कहाँ ढाँटेछु, ढाँट्ने कुरा त मैले निपटाउन सकेको, तर कहाँ ढाँटेँ भन्नुहोस् त भनेको, मेरो बुढीको नाम फेर्नुपर्छ अरे, किन फेर्नुपर्छ, ठिकै छ त नाम भन्यो भने। होइन, यो संसारमा संसारको मान्छेले पुकारेको ईश्वरको नामहरू भयो, यो देवताको नामहरू भयो, यो नाम त प्रभुले जीवनको पुस्तकमा लेख्दैन त, नयाँ गरेर जन्मिनुपर्छ भनेको छ उहाँले। यस कारणले गर्दा हामीलाई पवित्र आत्माले जसरी देखाउनु भयो त्यो प्रकारले हामी भन्दछौँ। पास्टर म भन्छु तपाईँले नाम जीवनको आफ्नो बुढीलाई स्वर्गमा लान चाहन्छ भने, पछाडि दिनमा स्वर्गमै पुगोस् भन्ने चाहन्छ भने नाम फेर्नु आवश्यकता छ। भनेको किन फेर्नु, ठिकै छ नाम भन्नुभयो।
यसो सोचे मनमा पवित्र आत्माले अघि नै अगुवाई दिइहाल्छ, यसले हाम्रो गवाही स्वीकार गर्दैन, छोडिदियो भने। मैले भने यसो भए यो आत्मामा छैन, अब त्यही हो विश्वासको त अब आत्मामा छैन भन्ने कुरा आउँछ नि त, स्वीकार नगर्ने अनि आत्मामा छैन भन्ने कुरा आयो। ल ठिकै छ पास्टर, मैले गल्ती गरेको छु, माफी माग्छु भनेर माफी मागेर हिँड्नु परेको छ। अहिलेको अगुवा जनहरूलाई माफी मागेर हिँड्नुपर्ने छ। हामी स्वर्ग नर्कको दर्शन देख्नेहरूले कि हाम्रो खुसीले देखेको र जब पवित्र आत्मा रहनुहुन्छ उहाँले लगेर देखाउनुहुन्छ। त्यो प्रकारले तपाईँहरूले गर्नुभयो भने अब हेरौँ किन हाम्रो गवाही स्वीकार्न सक्नुहुन्न, तपाईँले आफै देखेर गर्नुहोस् न। यसको लागि म भन्छु, सुँगुर र भैँसी जबसम्म छोड्दैन नि तब तपाईँले स्वर्ग खोलेको देख्न सक्दैन। प्रभुले भनेको छ स्वर्ग खोलिएको देख्नेछ भनेर यूहन्ना 1:47। त्यसको लागि के गर्नुपर्छ? परमेश्वरले नखाऊ है भनेको कुरा खानु हुँदैन। सांसारिक ईश्वरको नामहरू सबै डिलिट हुनुपर्छ, अर्को नाम राख्नुहोस्। जन्मिँदाखेरि आमा बाउले दुईवटा नाम त राखेको हुन्छ, आमा बाउले एउटा नाम, पुजारीले एउटा नाम राखेको हुन्छ। त्यस कारण सहीले काम गर्नुहोस्, नत्र यो कामहरू भएन भने तपाईँहरू इजरायलको धर्म पुजारीहरू जस्तो भन्दा बढ्दाको भएन। धर्मगुरुहरूले के गर्यो, त्यत्रो धर्मकर्म गर्दै आएको, विभिन्न किसिमको बलि चढाउँदै आएको, परमेश्वरको सेवा गर्दै आएको, भरे येशूले प्रचार गर्दै येशूलाई क्रुसमा टाँगेर त भने तपाईँहरू पनि येशूलाई अझै क्रुसमा टाँग्नु चाहनुहुन्छ भने त्यो काम गर्नुहोस्। होइन, हामीले टाँगिसकेको हो, हाम्रो पाप क्षमा भएको हो, अब त अनन्त जीवनको लागि हामी तयार हुनुपर्छ भन्ने तपाईँको सोच विचारमा छ भने तपाईँले प्रभु नपाउने व्यक्तिहरूको मृत्यु हुन्छ, उनीहरूको मृत्यु सङ्गति विश्वासी घरमा गरी नबस्नुहोस्। प्रार्थना सभा भन्नुहोस्, बोलाउनुहोस् मण्डलीलाई, प्रार्थना सभा भन्नुहोस्, अनि त्यो प्रार्थनामा जम्मा गर्नुहोस्, खानापिना बनाएर खानुहोस्। तर अगुवाजनलाई, वचन बोल्ने अगुवाहरूलाई त्यो लुगाफाटा दिएर, पैसा दिएर सिडिबिडी गरी नबस्नुहोस्। त्यो चाहिँ काम नगर्नुहोस्, त्यो चाहिँ सिडिबिडीमा आउँछ। प्रार्थना छ भन्नुहोस्, मरेको मरेको गएको, बाँचेकोले चाहिँ उद्धार पाएको होस् भनेर प्रार्थना गर्नुहोस्। अनि यही कुरामा सीमित राख्नुहोस् कि हामीले सङ्गति गऱ्यौँ, सन्तान काम गऱ्यौँ भनेर त्यसमा राख्नुहोस्। त्यसमा पुरा हुनुपर्छ भनेर बाहना नराख्नुहोस्। नत्र प्रेरित पावलले भने जस्तै पहिलो कोरिन्थी र दोस्रो कोरिन्थी 5:6 भनेको छ, तिमीहरूको मन घमण्डले भरिएको छ भनेको छ। घमण्डले भरिनु चाहन्छ। प्रेरित पावलले भनेको छ, खमिरको कुरा गरेको छ, किनकि अलिकति खमिरले धेरै ढिकालाई खमिर बनाइदिन्छ। त्यो खमिर भनेको चाहिँ यो हो, प्रभु नपाउने व्यक्तिहरूको सेवकाईको खमिर चाहिँ यो हो। प्रभुले भने चाहिँ हेरोद र फर्सीहरूको खमिरदेखि सतर्क रह भनेको छ चेलाहरूलाई। खमिर यो हो, त्यो गरेपछि अन्धकार आएर छोप्छ, उज्यालो भाग्छ, अन्त ज्योति त परै जाओस्, अनि नरकमा त ठाउँ तयार छ नि त। त्यसो नहुनु हो भने तपाईँले भनेको अनुसारले सेवा गर्नुहोस्, प्रार्थना सभा मात्रै राख्नुहोस्, सिधीविधि त्यो भेटी दिने कामहरू नगर्नुहोस्। तपाईँ मण्डलीहरूले पनि पास्टर बाबुलाई सम्झाउनुहोस्, हामी यो भेटी दिने काम र लुगाफाटा मर्नेको नाममा के के दान गर्ने कुराहरू हामी गर्दैनौँ, खालि प्रार्थना मात्रै गर्ने भन्नुहोस्, त्यतिमा सीमित राख्नुहोस्। नत्रदेखि तपाईँहरूले अनन्त जीवन देख्नुहुने छैन कहिले पनि। प्रभु येशूको आत्माले र पवित्र आत्माले डोर्याएर उज्यालो देखाउने छैन। त्यस कारण सीमित राख्नुहोस् र त्यो कुरामा भएन भने पुरानो नियमको धर्मगुरु जस्तो मात्रै हुन्छ। र तपाईँले असलसँगले गर्नुहोस्, असल काम गर्नुहोस्, प्रभु येशूको दर्शन बोक्नुहोस्, प्रभावशाली सेवा चङ्गाई सेवा गर्नुहोस्। तपाईँले म अलिकति बताइदिएँ, लेवी 11:1, 2, 3, 7, 44, 45, 47सम्म तपाईँले 47, 37सम्म तपाईँले त्यो वचनलाई स्वीकार गर्नुहोस्। किन प्रभु येशूले मत्ती 7:6 भनेको छ, तिमीहरूको मोतीहरू सुँगुरको अगाडि नफाल भनेको छ। भैँसीको लागि पनि लेवी 11:7 पढेर जानुहोस्, त्यहाँनिर खान्छ के अरे ओग्राउँछ, खुर चिरेको छ, रै पनि नखाऊ भनेको छ।
मोशालाई परमेश्वरले बोलेको परमेश्वरको व्यवस्था हो। अनि परमेश्वरको व्यवस्थालाई शिर उपर गर्नुपर्छ। मोशाको व्यवस्था चाहिँ हामी लिँदैनौँ, तर मोशाको जीवनभरिको कुरा चाहिँ हामी लिन्छौँ। तर त्यहाँदेखि उताको बलिदानहरू चाहिँ हामी लिँदैनौँ। भजन सङ्ग्रह 50:14 मा गएर पढ्नुहोस्, कुनै पशु प्राणीको रगत पिउँदिनँ, मासु खाँदिनँ, मलाई धन्यवादको बलि दिए भनेको छ। धन्यवादको बलि दिँदै सेवा गर्नुपर्छ हामीले। र यो कुराहरू पनि स्वीकार गर्दैन, अगुवा मण्डलीका पास्टरजनले स्वीकार गर्दैन भने पुरानो नियमको धर्मगुरु मात्रै हो। किन उनीहरूले कहिले पनि दर्शनको कुरा गरेन। प्रार्थनामा दर्शन देख्छौँ, सपनामा दर्शन देख्छौँ, छैन। बलिदान चढाउनु पायो भने भयो उनीहरूलाई। तर अहिले नयाँ करारमा पनि त्यस्तो भइरहेछ। प्रेरित पावलले त अनि दर्शनको कुरा गरेर देखाएको छ त। प्रेरित 9 अध्यायमा गएर हेर्नुहोस्, 22मा गर्नुहोस्, 26मा गएर हेर्नुहोस्। प्रभु आत्मा हुनुहुन्छ भनेर भनेको छ। पवित्र आत्माको सेवा गरिनुपर्छ भनेको छ। पवित्र आत्माको सेवा गरिनुपर्छ भनेको छ। ठिकै छ त, तर नयाँ करारमा किन अगुवा सेवकहरूले चाहिँ त्यो कुराहरू ल्याउँदैन? त्यसले गर्दा निस्तार चाडको सेवा गर्नु हुँदैन। निस्तार चाडको सेवा गर्दाखेरि चाहिँ गर्ने मण्डली पनि भेटायो, नेपाली मण्डली। अनि त्यहाँ चाहिँ नरकको आगो आएर पुलपिटमा बसेको देखायो। नरकको आगो हामी स्पष्ट देख्छौँ। प्रभु येशूले नरकमा लगेर देखाएन र? त्यस कारण नरकको आगो यहीँ पृथ्वीमा मण्डलीहरूमा बास गरेको देखाउनुहुन्छ पवित्र आत्माद्वारा। अन्धकारको आत्माहरू, यो अन्धकारको आत्मा, यो चाहिँ लुसिफरको ज्योति हो भन्छ। जहाँ यो अन्धकारको यस्तो कालो देखाउँछ मण्डली चर्चभित्र, त्यहाँ नजा भनेर भनिहाल्नुहुन्छ। अगमवक्ता मासिनु हुँदैन। प्रत्येक क्रिस्चियन मण्डलीमा एउटा अगमवक्ता चाहिन्छ, पास्टर शिक्षकहरू पनि चाहिन्छ। प्रेरित पावलले चाहिँ अगमवक्ता, प्रेरित, शिक्षकहरू भनेर 5 प्रकारले भनेको छ। पञ्चदलीय सेवाको लागि भनेको छ। तर अगमवक्ता मासिहाल्छ, मण्डलीमा अगमवक्ता निस्किँदैन। स्वर्गको दर्शनहरू मण्डलीको लागि दर्शन देखेर भनिदियो भने ए झुटो अगमवक्ता आयो भन्न थाल्छ। त यसै कारणले प्रभु येशूले भन्नुभएको छ, लुका 13:26बाट पढेर जानुहोस्, राज्यका सन्तानहरू बाहिर अन्धकारमा फालिनेछ भनेको छ। र अगमवक्ताहरू अब्राहम, इसहाक, याकुब र सबै अगमवक्ताहरू चाहिँ परमेश्वरको राज्यमा देखिनेछ र राज्यका सन्तानहरू बाहिर अन्धकारमा फालिनेछ भनेर। हामी स्वर्ग नर्क देख्ने अगमवक्ताहरूले चाहिँ कहिले पनि बिथुलो हुँदैन, सबै कुरो होसियार हुन्छ। तर त्यो स्वीकार नगर्ने, गभीर स्वीकार नगर्ने, उल्टाबाट सेवा गर्नेहरू चाहिँ अन्धकारमा फाल्ने को हो त भन्दा हाम्रै उद्धारकर्ता प्रभु येशू नै हो। त्यसले गर्दा सतर्क रहेर सेवा गर्नुहोस्। तपाईँहरूको आत्मा उद्धार पाइसकेको आत्माहरू नघुमोस् भनेर मैले यो कुरा भनिदिएको है त। अन्धकारको प्रभु नपाउने व्यक्तिहरूको खमिरदेखि होसियार रहो, सतर्क रहो। अलिकति मण्डलीमा एउटै मात्रै पाप उब्जियो भने सबै नाच। बरु शक्तिशाली चङ्गाई सेवा गर्नुहोस्। जब चङ्गाई सेवा देख्दैन तब मण्डलीमा नयाँ आत्मा आउँदैन। त्यो दुईवटा मासु छोड्नुहुन्छ नि, तपाईँले भैँसी र सुँगुर छोड्नुहुन्छ नि, तपाईँलाई कति शक्ति चाहिन्छ त्यति प्रभु येशूले ज्योति थपिदिनुहुन्छ। पवित्र आत्मा चाहिँ सेतो ज्योति हो। अनि सेतो ज्योति चाहिँ कति थुपारिदिनुहुन्छ उहाँले। नयाँ करारमा पवित्र आत्मा दिने प्रभु येशू हुनुहुन्छ। पिता परमेश्वर चाहिँ गुप्तमा रहनु पिता हुनुहुन्छ। मत्ती 6:17-18 को वचनलाई पढ्नुहोस्। गुप्तमा हुने पिताले इन्मा दिनुहुनेछ, उहाँले आशिष दिनुहुन्छ। पवित्र आत्मा कति चाहियो प्रभु येशूले दिनुहुने। त्यो कामहरू गर्नुहोस्। प्रार्थनामा दर्शन देख्छ, सपनामा देख्छ, त्यो कुरा स्वीकार बरु केलाउन सक्नु भएन भने मलाई सम्पर्क गर्नुहोस्। यो मेसेन्जरबाट तपाईँले सम्पर्क पाउनुहुनेछ। म्यासेज गरेर भोइस गर्नुहोस्, म रिप्लाई दिनेछु, सम्पर्क राख्नेछु। र भन्दै परमेश्वर पिताको अनुग्रह, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता संसार भएको मण्डली एक भइरहेको होस् र सबैले आत्मिक प्रकाशहरू पाओस्, शक्ति पाओस्, पवित्र आत्माको भरिपूर्णता भएको होस् र आत्मा बचाउने कामहरू स्पष्ट गएको होस्।
र कुन गर्नुपर्छ, कुन गर्नु पर्दैन, त्यो कुराहरू पाउने ज्ञानहरू पवित्र आत्माबाट पाएको होस् भन्ने प्रार्थना गर्छु। सबैको महिमा तपाईँ येशू प्रभु, आमेन।